आफ्नो छोरो नमराजलाई नारायण लागिने सोधिनालाई।
त्यतिखेर लागेन।
बाबा भनेर काखमा छोरालाई राखेर सोधेको त नमराज अलि रिसाए जस्तो गरेर आमाको मुखमा हेरेर भन्न लाग्यो।
के भन्न लाग्यो?
के भएन भन न बुढी, यस्तो कुरा पनि लुकाएर राख्ने? अब अहिलेसम्म बाउको नामै भनेकी छैन नि त। भए भरको कुरा सबै बाँकी नराखी नमराजले गुमालाई भए भरको कुरा सबै बाँकी नराखी बाउको नाउँ के हो आमा भन नढाँटी। नमराजले झ्याप्पै आमालाई समाइहाले। अनि त जब बाउको कुरा गर्ने बित्तिकै गुमाका आँखाहरू रसाए, बरबर आँसु झार्न थाले। बुढालाई सम्झेर नमराजका मुखमा हेरेर झन् गुमाले भन्न लागे, हे बाबु नमराज, अब तिमीले त यो विषय हुँदै गरेको घाउ कोट्या जस्तो छिया छिया पार्यौ।
धेरै कोट्या।
मैले बताउँछु सुन त बाबु नमराज भनेर नमराजलाई नारायण लागिन बताउन।
धेरै कोट्याइसक्यो। हो बाबु।
अनि गुमाले नमराजलाई भन्न लागिन, बाबु नमराज सुन है त, म बताउँछु। जातका उनी ब्राह्मण हुन्, नाउँ शिव शर्मा भनिदिइहाले। जातका उनी ब्राह्मण हुन्, नाउँ शिव शर्मा। खान बाबु अन्न थिएन घरमा, भिक्षा माग्न जान्छु भनी उनी परदेश गएको, अहिलेसम्म चिठी पत्र छैन बाबु। गुमाले भनेको तिमी गर्भमा छँदा खानेकुरा केही थिएन, भिक्षा माग्छु भनेर गएका तिम्रा बाबु शिव शर्मा अहिलेसम्म फर्केर आएन, न मरे न जिउँदैछन्। नारायण मलाई थाहा छैन। यतिसम्म थाहा छ बाबु, शिव शर्मा नाम गरेका ब्राह्मण धेरै बुढा थिए, भिक्षा माग्न भनेर गएका धेरै। तिमी गर्भमा छँदा तिमी अहिले 12 वर्ष भयो, अहिलेसम्म न मरे न काहीँ रोकिए थाहा छैन भनेर रुँदै रुँदै भनी। अनि नमराजले भने, ओहो आमा, म गर्भमा छँदा मेरो लागि केही गर्छु भनेर गएका पिताजी अब अहिलेसम्म फर्केनन् भने त छोराको ठुलो धर्म नि माता पिताको केही अब बाँचुन्जेल स्याहार गर्ने, मरेपछि अब क्रिया तर्पण गर्ने चाहिँ कर्तव्य हो। यो कसैले भुल्यो बाबुआमाको वास्ता गरेन भने घोर नरकमा पर्छ अरे। अहिलेसम्म जहिलेसम्म सूर्य नारायण रहन्छन्, जहिलेसम्म चन्द्रमा रहन्छन्, त्यतिखेरसम्म त्यसले धेरै यो जुनीमा धेरै आपद दुःख पर्छ, मरेपछि पनि घोर नरकमा पर्छ। आमा, यो शास्त्रले बताएको कुरा हो। म यत्रो बडा भइसकेर पनि मेरो पिताको केही खबर भएन। आज्ञा दिनुभएदेखि मेरो पितालाई नारायण खोजिनलाई।
मैले पनि जान्छु।
छँदैछ। म बाउ चाहिँ नि अब कतै रोकिएको भए पनि लिएर आउँछु, यदि मरेकै भए पनि क्रिया त गर्न पर्यो नि भनेर आमासँग बिन्ती गर्दै गर्दा गुमाले पनि गहभरि आँसु गरिन्। लौ बाबु, अब त्यस्तो छ भने मैले त के भन्नु, अब तै पनि चन्द्रावतीलाई सोध बुहारीले के भन्ने हो, अब बुहारीले पठाउने हो कि होइन?
के भन्नु पर्यो?
अब बुहारी पनि चासो लगाइदिए हुनु पनि हो, बुहारीलाई सोध्नै पर्यो। अनि गएर चन्द्रावतीलाई नवराजले भने अरे, अब हेर नानी, मेरो बाउ हराएको 12 वर्ष भएछ, अब म बाउलाई खोज्न जान्छु, धेरैमा 15 दिनमा त आइहाल्छु नि भनेर त्यो 15 दिनलाई जति चाहिने नि चामल सामल दाउरा चाहिँ तरकारी सारा जम्मा गरे सासुबुहारीलाई पुग्ने गरी। अनि चन्द्रावतीलाई सम्पूर्ण कुरा चाहिँ बताएर चाहिँ पिता खोज्न भनेर नवराज ब्राह्मण निस्के घरबाट। अब ढुक्क भयो कसलाई भन्दा चन्द्रावतीलाई। अब श्रीमान हिँडे, अब बुढी सासू एउटा घरमा, अनि यसो राति सुत्या ठाउँ कुरा मनमा खेलाउन थालिछन्। अब माइत जाने बेला यही हो, श्रीमान बाहिर गए, अब यही बुढो आएपछि नपठाउन नि सक्छन्, अब जान्छु भनेर अनि गुमाले मनमा सुत्या बेला विचार गरिछन्। बिहान जुरुक्क उठिछन्, आएर सासूको गोडा पुछारमा बसिन्। बुहारीहरूले पहिला सासूलाई ढोकिदिएर मात्रै अरू काम गर्नुपर्छ, हजुरहरूको नियम छ कि छैन? अनि आएर पहिला गुमालाई ढोकिदिन्, गोडाको पुछारमा बसेर भन्न लागिन् चन्द्रावतीले गुमा रानीलाई, के भयो बुहारी, किन अनि आएर मुखला भनेको? चन्द्रावतीले भनिछन् गुमालाई, हे सासु आमा, धेरै भयो सपना नि नराम्रो देखेको।
हजुर।